हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरूमा सेवा। साथीहरू, आज चाहिँ म थुक्पा बिहानीको खाना मुक्बाङ सँगसँगै भिडियो स्टार्ट गर्दैछु साथीहरू। हेर्नुहोस् है, खाँदिनँ खाँदिनँ थुक्पा खाइसकेपछि यस्तो रास क्या, हाँस पनि उठ्दैछ साथीहरू। अनि साथीहरू आरामै हुनुहुन्छ? म पनि एकदमै आरामै छु आजको मितिसम्म। अनि आज चाहिँ अब खाना यहाँ मेरो श्रीमान र छोरीलाई चाहिँ, श्रीमान र छोरीले चाहिँ खाइसके दुईजनाले। अनि म चाहिँ अलिक भान्सा मिल्दैन, अनि यहाँ थुक्पा नै आज चाहिँ खानु पर्यो भनेर सोचेँ साथीहरू, होइन। अनि अलिक थाल पो सानो भयो कि क्या हो। यहाँ रहेको छ अन्डा अनि खोर्सानी, यो सबै मैले काटेँ ओरेँ, यो प्याज अनि यो के भन्छ बन्दाकोपी यस्तो त्यस्तो। अनि म चाहिँ प्रायः त्यो मासु के के को एउटा लडी पनि झऱ्यो साथीहरू। रस चाहिँ बनाएको छु आलु उसिनेर, अनि मटर अलिकति थियो, मटर र सिमी मिसाएँ अनि बेलुकै भिजाइराखेँ, अनि त्यहाँदेखि बिहान उसिनेँ। हतार हतार साथीहरू, यो पनि यति बनाउनु पनि सानो हतार होइन, अरू अरू काम पनि गर्नै पर्यो, खाने मेलो मात्रै गर्दै बसेर पनि भएन, गाह्रो हुन्छ क्या साथीहरू। ल साथीहरू, भोक पनि लाग्यो, खेतला पनि जानुपर्ने छ। हस् त साथीहरू, म खान थालेँ ल। काँटाले मुख मात्रै घोच्ने रहेछ साथीहरू। सब कुरा मिलेछ, नुन कम्ती भयो कि भनेको छोरीले ल्याइदिउँ भन्दै थियो, मिलेछ साथीहरू सब कुरा। साथीहरू, यो थुक्पा चाहिँ हेर्दा सेतो देखिन्छ कि टेस्टी छ।
मुनि मुनि अन्डा खा। मुनि मुनि मुनि। कता भाइ? मुनि मुनि मुनि। ने सुस ने ने।
साथीहरू, मेरो बुढालाई एकछिन नबोल्नु न, यहाँ मुकबाङमा डिस्टर्ब हुन्छ भनेको अघि बोल्दै हुनुहुन्छ।
पानी।
ओडाङ यहाँ। टेस्टी भयो है साथीहरू, एकदम मिठो। हजुरहरू पनि यसरी खानु होला। पिरो पनि भयो, तर यो त के पिरो, योभन्दा खतरा खतरा पिरो साथीहरूले खाएको देख्छु। हाम्रो गाउँको एकजना भाइ मैले थुक्पा खाएको देखेर कम्ता तर्सिनु भएको होइन एकचोटि साथीहरू। त्यति बेला मैले युट्युब च्यानल चलाउँथिनँ, मैले खोलेकै थिइनँ कि साथीहरू। छक्कै परेर 5 मिनट जति हेर्नुभयो मैले खाएको देखेर। म चाहिँ साथीहरू यो खाएको खाएकै अब यति खाइसकेपछि मलाई एक महिनातिर मात्रै खाउँ लाग्छ। अब किन एक महिनामा खाउँ पनि नलागोस् साथीहरू, यो यत्रो खाएपछि है।
अरू चाहिँ त्यस्तै हो, यो सुप चाहिँ साह्रै कायदा भयो साथीहरू।
म गर्छु ल, किचन सोर्छु ल, किचन सोर्छु ल।
लु यतापट्टि लाग्यो। यो मडी थुक्पा चाहिँ नि साथीहरू पकाउनु पनि ढिलो, यस्तो सेतो न सेतो देख्छ क्या, ढिलो पाक्छ यो थुक्पा। नानी
बिस्तारै सोधेँ ल। कस्तो कुटुक कुटुक बजेको।
काँटा भत्किन्छ नि बनाइ ल्याउने मदनको बुढीकोबाट काँटा आज चलाउँछ।
एकछिन हेरेको ल, किचन सोधेँ है।
पिरो भयो साथीहरू। साथीहरू अलिअलि ब्याकग्राउन्डको हल्ला पनि आयो होला है। यो मेरो बुढा है के भन्दै हुनुहुन्छ,
नाना बोलाउनु रहेछ।
अब यस्तै हो, अरू ठाउँ कहाँ गएर खानु साथीहरू, किचनमै छ अलिक खुल्ला ठाउँ।
के भयो?
एकचोटि साथीहरू मैले बजारमा थुक्पा खाँदाखेरि नि कस्तो हतार पनि थियो, अनि सर्केको चाहिँ होइन साथीहरू, आज चाहिँ किन मलाई यस्तो मिठो लाग्यो थुक्पा, कि औधी भोक लागेर खाएर हो कि।
अबदेखि चाहिँ मम्मी टिस्यु पेपर पनि ल्याउनु पर्ने रहेछ नि।
रुमाल राख्नुपर्ने रहेछ
रुमाल होइन, टिस्यु पेपर ल्याइदिन्छु ल म इलाम गएर।
छोरीले साथीहरू।
टिस्यु पेपर ल्याउनु पर्ने रहेछ मम्मी भन्दैछ।
साह्रै चाहिँदो रहेछ।
अब यहाँ तिम्रो मम्मीको त के के सिक्नु बाँकी छ नि। अब भर्खर नयाँ खोलेको छु युट्युब, अब बिस्तारै क्रमशः होइन साथीहरू, सबै कुरा एकचोटि मान्छेले जानेर आइँदैन नि। तर भन्दा पनि साथीहरू अरूको भिडियो हेरेर पनि सिक्नुपर्ने हुन्छ रहेछ है। अरू अरूको भिडियो हेरेर पनि म यसो कसो गर्नुपर्ने के गर्नुपर्ने रहेछ भनेर, कसरी बोल्नुपर्ने रहेछ भनेर पनि यसो सिक्दैछु हल्का। बास साथीहरू, खानु नसकेको भनेको यो दुई पिस आलु मात्रै साथीहरू। सहयोग त एक आपसमा गरागर गर्नुपर्ने हुन्छ साथीहरू। एकदम सहयोगको अपेक्षा राखेको छु म पनि हजुरहरूलाई भ्याएसम्म हजुरहरूको युट्युब हेरेर, भिडियो हेरेर हरदम साथ सहयोग सपोर्ट, सरी अलिक ढाकर पनि आउँदैछ साथीहरू, अगाएपछि त्यही हो, साथ सहयोग गर्छु साथीहरू। जति पनि मेरो अब जोडिनु भएको छ युट्युबमा, अब सिक्ने क्रमकै साथीहरू प्राय प्राय हुनुहुन्छ, सब्सक्राइब नपुगेको साथीहरू पनि हुनुहुन्छ होइन। भर्खर सिकारो छौँ हामी, अब सिक्ने क्रम जारी नै छ, हडबडाउनु हुँदैन, गर्नुपर्छ है साथीहरू। यो भनेको प्र्याक्टिस हो कि त्यसै त्यो हावाको तालमा बसिरहनुभन्दा चाहिँ हामीले यो एक दुई कुरा चाहिँ सिक्नै पर्छ जस्तो लाग्छ है साथीहरू मलाई चाहिँ। तपाईँहरू कस्तो लाग्छ? भन्दै भन्दै साथीहरू लामो नबोलौँ, खेतला जानुपर्ने छ, सासूको आलु गोड्नु सघाउनु जानुपर्ने छ साथीहरू। मलाई माया गरेर म पनि साथ सपोर्टको दिनेछु हजुरहरूलाई भन्दै आजको दिन शुभ शुभ बितोस्। बाई साथीहरू।